स्कुल त तपाईँ डिस्क्रिमिनेसन हुँदैन, लगानी निजी र सरकारी हो, मेरो लगानी भयो, तर स्कुलको मापदण्ड त सामुदायिक जस्तै हो नि त। किनभने हामीले यहाँबाट उत्पादन भएको मान्छेलाई यस्तो माया दिनु पर्यो राज्यले, तपाईँहरू नागरिकको हैसियतले, देशको हैसियतले संस्थागतमा पढे पनि त्यो हाम्रो अनुमतिमा हो, त्यहाँ लगानी चाहिँ निजीको हुन्छ, व्यक्तिको हुन्छ। सामुदायिक पढे नि हाम्रै हो, नागरिक हाम्रो हो पहिला। तर उसले निजीमा पढे बापत सेनिटरी प्याड पाउँदैन, एउटा किताब पाउँदैन, एउटा कलम पाउँदैन, एउटा तालिम पाउँदैन, किनभने ऊ निजीमा पढ्यो। त्यस्तो हुन्छ त सरकार? संसारमा के छ भने संस्थागत के अरे सामुदायिक विद्यालयहरूलाई सरकारले चलाउँछ, स्ट्रेन्थेन गर्छ, तर उसले के भन्छ भने त्यहाँ भर्ना पुग्दैन, त्यहाँ अटेन भने उसले सुविधा दिन सक्दैन। जस्तै त्यहाँ त कोटा हुन्छ, 20 जनाभन्दा हाम्रो जस्तो हुँदैन, जति पनि भर्ना 20वटा कोटा छ भने 20 जनालाई जति सुविधा दिन सक्छ त्यसले 21 राख्दैन। अब 21 नम्बरको बच्चा पढ्नुपर्छ, उसले निजीमा जान्छ, तर सरकारले त्यसको पे गर्छ, सरकारले सपोर्ट गर्छ। त्यहाँ निजीमा गएर पढ्छ तर सरकारले सपोर्ट गरिदिन्छ। त्यहाँ सरकारले चाहिँ शिक्षा र स्वास्थ्यमा निःशुल्क बनाउनै पर्ने हो, त्यसमा हामीले रोक्न मिल्दैन। किनभने कुनै निजी विद्यालयहरू चल्नैको लागि राज्यले गर्ने होइन, र निजी विद्यालयहरू त यो देशको आवश्यकताले चलेको हो। किनभने सामुदायिक विद्यालयमा मात्रैले धान्न सकेन, अहिले त्यहाँ टिचर थप्न सक्दैन, त्यहाँ भइरहेको इन्फ्रास्ट्रक्चर पनि विदेशीले बनाइदिनु परेको छ, बाहिरी फन्ड ल्याएर यी ठुल्ठुला भवन बनाउनु परेको छ, आफ्नो छैन। सरकारले चाहिँ शिक्षा र स्वास्थ्यमा निःशुल्क बनाउनै पर्ने हो, त्यसमा हामीले रोक्न मिल्दैन। किनभने कुनै निजी विद्यालयहरू चल्नैको लागि राज्यले गर्ने होइन, र निजी विद्यालयहरू त यो देशको आवश्यकताले चलेको हो। किनभने सामुदायिक विद्यालयमा मात्रैले धान्न सकेन, अहिले त्यहाँ टिचर थप्न सक्दैन, त्यहाँ भइरहेको इन्फ्रास्ट्रक्चर पनि विदेशीले बनाइदिनु परेको छ, बाहिरी फन्ड ल्याएर यी ठुल्ठुला भवन बनाउनु परेको छ, आफ्नो छैन। एउटा इमान्दार कर्मचारीले नेपाल सरकारको तलब खाइसकेपछि इमान्दार कर्मचारीले मेरो बच्चा छ कि छैन भनेको कारणले डिस्क्रिमिनेसन गर्नु पाउँछ त्यहाँ? उसले त तपाईँ होइन पाउँदैन नि।
पाउँदैन, पक्कै पाउँदैन, त्यो त पक्कै पाउँदैन।
आफ्नो बच्चा होस् कि ती सबै बच्चा उसको हो, तलब खाएर बसेको टिचरको त्यो सबै आफ्नै बच्चा भनेर सम्झेर गर्नु पऱ्यो नि त। आफ्नो बच्चा गएपछि राम्रो गर्ने, आफ्नो बच्चा नभएपछि नराम्रो गर्ने भनेपछि त पहिला राज्यले त्यो टिचरमाथि र त्यो कर्मचारीमाथि।
दर्शकवृन्द नमस्कार, म बीएम आचार्य, कार्यक्रम द एजुकेसनमा यहाँहरूलाई स्वागत छ। आज हामी कुराकानी गर्दैछौँ नेपाली शिक्षाका विषयमा, त्यसमा पनि संस्थागत क्षेत्रले हेरिरहेको शिक्षाका विषयमा, जसका लागि आज हामीसँग हुनुहुन्छ प्याप्सनका केन्द्रीय उपाध्यक्ष रविन्स शर्मा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रविन्स सर, स्वागत छ।
हस्, धन्यवाद हजुर, ठिक छु।
आराम हुनुहुन्छ? अब लामो समय कता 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 पछि फेरि अर्को ढङ्गको सरकार आइपुगेको छ होइन?
हो
किनभने तपाईँले यति धेरै मेहनत गर्नुभएको थियो अघिल्लोचोटि नयाँ शिक्षा ऐन पास गर्न, अब फेरि जिरोबाट सुरु गर्नु पर्ला जस्तो छ है।
हो, होइन, अब जिरोबाट सुरु गर्नुपर्ने त स्वाभाविक जस्तै भयो, किनभने यो त सिङ्गल सरकार भयो, उसले त यसमा त धेरै ओनर लिएको थिएन त्यति बेला पनि। तर अस्ति शिक्षा मन्त्रीको भनाइलाई सुन्दाखेरि चाहिँ यसको राम्रा कुराहरू जो पाइपलाइनमा छ यो विधेयक, यसका राम्रा कुराहरूलाई चाहिँ राखेर अब चाहिँ 20, 25, 30 वर्ष वा 50 वर्षसम्म, 50 त लामै होला, तर 40-50 वर्षसम्म चाहिँ धेरै शिक्षा ऐन नफेर्नुपर्ने गरी, फेरिराख्नु नपर्ने गरी, सम्बोधन हुने गरी केही कुरा त्यसमा अकोमोडेट गर्ने र अनि त्यसलाई चाहिँ पास गर्ने भन्ने कुरा सुन्दा कुरा चाहिँ पोजिटिभ छ।
पछि हुन त भर्खर सुरु भएको छ सरकार, भेटघाट पनि भएको छैन होला औपचारिक रूपमा त, अनौपचारिक रूपमा
भेटघाट भएको छैन, अनौपचारिक रूपमा नै भेटघाट भएको छैन। यो सरकार बनेपछि भेटघाट भएको छैन, अगाडि चाहिँ भेटघाट भएको थियो।
अहिले जो शिक्षा मन्त्री बन्नुभयो सस्मित पोखरेल,
हो, व्यक्तिगत रूपमा पहिला भेट भयो, अब तर अहिले चाहिँ नि मन्त्री भइसकेपछि भेट भएको छैन।
तपाईँहरूले प्याप्सनले विशेष गरी निजी शिक्षाकै विषयमा कुराकानी गर्नुपर्छ, आफ्नो अधिकारको विषयमा त हेर्न परिहाल्यो। जति बेला तपाईँहरूले माग विशेष त दुई तिनवटा विषयमा हो, मैले एनालाइसिस गरेको विषय, त्यसमा तपाईँले थप्नु होला त्यस पछाडि।
हो,
जस्तो कम्पनीमा चलाइसकेपछि कम्पनीकै कन्टिन्युएसन हुनुपर्छ हामीलाई, पहिलो त्यो विषय त्यो होला।
हजुर, हो
र छात्रवृत्तिको विषय अलिकति बढी पेचिलो भएको थियो, 10% 15%सम्म पुग्ने विषय भएको थियो।
हो हो हो।
अब पछिल्लो समयमा तपाईँहरूले विभिन्न छलफलमा बस्नु भएको छ, आन्तरिक छलफल भएको छ, विभिन्न आफ्नै सम्मेलनहरू पनि गर्नुभएको छ, के छ सर यसमा?
अब यो चाहिँ यस्तो छ, यो हामीले तपाईँले अहिले भन्नुभयो जस्तै हाम्रो चाहिँ यो शिक्षा ऐन बन्दाखेरि छात्रवृत्तिको पनि समस्या हो, कम्पनीको पनि समस्या हो, अनि विद्यालय सञ्चालन हुनुपर्ने चाहिँ यो आरक्षणको पनि हाम्रो चाहिँ क्वेसन हो। यो दुई तिनवटा क्वेसनहरूमा हामीले कसरी उठाएका छौँ भने एकपटक हामी कम्पनीमा थिएनौँ, सरकारले पटक पटक आह्वान गर्यो, हाम्रा साथीहरूले अटेर गरे, कम्पनीमा हामी जान्नौँ, हामी यसरी चलिरहेका छौँ, यसैलाई नियमन गर्ने गरी तपाईँले विधि बनाउनुहोस् भन्दाखेरि राज्यले के भन्यो भने होइन, तपाईँहरू पैसा उठाउनुहुन्छ, पैसा तलब पनि खुवाउनुहुन्छ, दुई चार पैसा बच्यो भने तपाईँ राख्नु पनि हुन्छ भने त कारोबार गर्नुहुन्छ, कारोबार गर्ने संस्था चाहिँ कम्पनीमा नगएर हुन्छ, यो त अन्तर्राष्ट्रिय चाहिँ नि एउटा ऊ हो भनेर भनिसकेपछि ल ठिकै छ भनेर हाम्रो किस्ताबन्दी रूपमा गएर अझ त्यो पछाडि ज्ञानेन्द्रले राज्य लिएको बेलामा, पूर्व राजा ज्ञानेन्द्रले चाहिँ सत्ता लिएको बेलामा एसपी कोइराला अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँले एकपटकको लागि विगतको जरिमाना जम्मै छुट गर्छु, तर तपाईँहरू कम्पनीमा नि आउनुहोस्, ट्याक्स पनि तिर्नुहोस् भन्नुभयो। त्यो भनिसकेपछि अनि सबै स्कुलहरू कम्पनीमा गए। कम्पनीमा गइसकेपछि के भने कम्पनीको नियमअनुसार चाहिँ हाम्रा साथीहरूले जति पनि सम्पत्तिहरू जोड्दै जानुभयो त्यो कम्पनीको नाउँमा राख्दै जानुभयो, गाडी किन्नुभयो कम्पनीमा, जग्गा किन्नुभयो कम्पनीमा, भवन बनाउनु, जम्मै खर्च कम्पनीमा गरिसकेपछि अब अहिले आएर कम्पनी खारेज भन्दाखेरि त करोडौँ पैसाहरू चाहिँ एकातिर त्यो करोडौँ पैसाहरू व्यक्तिको डुब्ने भयो। कुनै यो संसारको कुनै पनि मुलुकमा व्यक्तिको सम्पत्ति डुब्दैन, सरकारले व्यक्तिले पनि संरक्षण गर्नुहुन्छ, व्यक्तिले त राज्य बन्ने हो एकातिर। अर्को फेरि त्यहाँ सँगसँगै के हो भने कम्पनीमा गएपछि हामीले ऋण लिन पाउने भयो। हाम्रा थुप्रै स्कुलहरू अन्तर्राष्ट्रिय एजुकेसनसँग कम्पिटिसन गर्नका निम्ति, त्यसका पूर्वाधारहरू विकास गर्नका निम्ति चाहिँ नि करोडौँ ऋण लिएर हामीले विद्यालयहरू निर्माण गरेका छौँ देशभरिमा। अब कम्पनीले के भने कम्पनीबाट हामी बाहिर जाने भनेर सरकारले भन्न साथ त्यो करोडौँ ऋण त तपाईँको त बैङ्कले उठाउन आउने भयो। जब कम्पनीमा स्कुल हुन्न भनेको भोलिखेरदेखि त पुर्जी काटेर चाहिँ तिर्ने भयो, आफ्नो भएको सम्पत्ति कम्पनीमा राखेको छ, कम्पनी नहुने भन्न साथ त अब त्यो ऋण कहाँबाट तिर्ने? अब त उठीबास मात्रै होइन, भागीबास पनि हुने भयो। त्यस कारणले यस्तो किसिमको चाहिँ निर्णय पनि नगर्नुहोस्, किनभने हामी रहरले कम्पनीमा गएका होइनौँ, सरकारले आह्वान गरेर गएपछि त सरकारले त्यो संरक्षण गर्नुपर्छ भन्यौँ कम्पनीको मामलामा। अनि त्यसपछि गएर यो छात्रवृत्तिको कुरा पनि के छ भने 10%, 12%, 15% जो भनेको छ त्यो हामी नर्मल्ली विद्यालयमा लिइने अन्य खर्च त जुन शीर्षकमा लिएछ त्यसैमा खर्च हुन्छ। हामीले मासिक शुल्क चाहिँ विद्यार्थीलाई, शिक्षकलाई तलब दिने हो मासिक शुल्कबाट, अनि त्यसबाट शिक्षकलाई तलब दिएर दुई पैसा बच्यो भने त्यसले चाहिँ त्यसको लगानीकर्ताले लिने हो, किनभने बैङ्कबाट कारोबार गरे हुन्छ, के गरे हुन्छ, त्यसले ब्याज पनि तिर्नु पऱ्यो, त्यो लोन पनि तिर्नु पऱ्यो, त्यो दुई चार पैसा त आम्दानी हुनै पऱ्यो। भनेपछि नर्मल्ली त्यो मासिक शुल्कमा हामी सपोर्ट गर्छौँ। हामीले चाहिँ नि एउटा सामाजिक दायित्व पुरा गर्नलाई केही बच्चाहरूलाई किताबमा गाह्रो परेको छ भने एक दुई सेट किताब पनि सपोर्ट गर्छौँ, त्यो ठुलो कुरो भएन। तर होस्टल पनि फ्री गर्नुपर्ने, अरू जम्मै कुरा चाहिँ नि शैक्षिक भ्रमण पनि फ्री हुनुपर्ने, फ्री भनेको बच्चाको एक पैसा लिन नपाउने, जम्मै शीर्षकमा फ्री हुनुपर्छ भनेर भन्दाखेरि त जस्तै त्यो त्यसले लगाएको पर्सेन्ट पनि त्यति बेला त गलत थियो, किनभने अब 100 जनामा तपाईँको 10 जना बच्चा चाहिँ सुट्टा लाउनु पर्यो। अब यो त तिर्नै नसक्ने स्कुल त स्कुलहरूले त तपाईँ आफैले आफैलाई ताला लाउनु पर्ने परिस्थिति पुगेपछि हामीले के भन्यौँ, हामी 10, 12, 15 भनेर जुन शिक्षा ऐन नियमावलीमा लेखिएको छ, नियमावलीमा लेखिएको छ त्यो कुरा हामी मान्छौँ, तर त्यसमा यो लेखिएको छैन सम्पूर्ण भने होइन, मासिक शुल्कमा भनेको छ, हामी मासिक शुल्क त गर्न तयार छौँ भनेर हामीले भन्यौँ। उसले त्यही सुमना श्रेष्ठजी हुनुहुन्थ्यो, उहाँको भनाइ सबै भन्ने थियो, उहाँ लगायतको केही साथीहरूको, तर हामीले यसमा चाहिँ हामी तयार छौँ, योभन्दा तयार छैनौँ भन्ने दुईवटा। अर्को एउटा महत्त्वपूर्ण कुरा छ, हेर्नुहोस्, यो सरकारले पनि बुझोस्, यो सरकारले पनि सुनोस्, यसले आफूलाई म दुई तिहाईको भएँ, ठुलो चाहिँ पार्टीको भएँ, ठुलो भएँ, त्यो आफ्नो ठाउँमा छ होइन। यस्ता सरकारहरू 2015 सालदेखि हेर्दै आयो भने जननिर्वाचनमा पटक पटक फरक फरक पनि भएका छन्। तर यसले बुझ्नुपर्ने कुरा चाहिँ के हो अहिले भनेदेखि हामीले आरक्षणको नाउँमा के गरेका छौँ भने 45% चाहिँ तपाईँ आरक्षणमा गरेका छौँ, अनि बाँकी पर्सेन्ट चाहिँ 55मा खुला गरेका छौँ। त्यो आरक्षणभित्र कस्तो किसिमको समस्या छ भने नि, प्राइभेट स्कुलमा दलितको बच्चा, एकजना परिवारको बच्चा प्राइभेटमा पढ्यो, प्राइभेटमा पढ्दा चाहिँ हामीले 10 क्लाससम्म अथवा 12 क्लाससम्म उसलाई निःशुल्क बनाउँछौँ, केबाट? परिवार भए बापतबाटै गरेर निःशुल्कै लैजाउँला, अथवा हामीलाई जुन जति प्रतिशत छात्रवृत्ति दियो भनेको छ नि 10, 12, 15, त्यसभित्र सबै जाति पर्छन्। हामीले चाहिँ तलबाट छात्रवृत्ति 12 क्लाससम्म दिए रे, मान्नुहोस् एकजना आचार्य थर भएका कोही एकजना ब्राह्मण चाहिँ त्यहाँ पढेका छन् तर दुखी छन्, गरिब छन् भने उनलाई गरिब बापत हामीले दियौँ। तर 12 क्लास हामीले देशी यो सरकारले के चिन्दैन थियो, त्यो सरकारले, अब यो सरकारले चिन्छ होला, त्यो सरकारले के चिन्दैन थियो भने चाहिँ नि 12 क्लाससम्म पढिसकेपछि चाहिँ प्राइभेट स्कुलमा पढेको कारण र आचार्य थर भएको कारण उसले खुलामा जानुपर्छ, हामी आरक्षणमा हाल्दैनौँ। यदि राज्यले 45%मा आरक्षणमा चाहिँ गरिब भए बापत दुखी भए बापत नहाल्ने हो भने हामीले किन तल दिनु पर्यो त? हामीले जुन जुन शीर्षकमा तल चाहिँ छात्रवृत्ति दिने हो त्यही त्यही शीर्षकमा राज्यले पनि छात्रवृत्ति दिनुपर्छ भन्ने एक। दोस्रो, प्रतिस्पर्धामा जो जो मान्छे गरिब छन् त्यसलाई भाउचर सिस्टममा पैसा देऊ, राम्रो पढ भन, तर ल्याएर के नगर भने एकजना चाहिँ नि लामा थर भएको एकजना भाइ र एकजना चाहिँ कुनै एकजना तिमल्सिना थर भएको दुईजनाको बिचमा प्रतिस्पर्धा भर्दा उसले लामा भए बापत 45मा भित्रमा पर्ने 45 42 नम्बर ल्याउने, तर अर्कोले तिमल्सिनाले चाहिँ 86 नम्बर ल्यायो भने आरक्षण कोटाभित्र पर्दाखेरि त त्यो 42ले पाउने भयो नि त। अनि मैले हँसाएर भन्ने गरेको छु, यो देशका नेताहरू किन हस्पिटलमा उपचार गर्दैन, किन प्लेन चढ्दैनन्, त्यो उनले चलाएको प्लेन किन चढ्दैन, अनि किन यो ठुल्ठुलो कुराहरू इन्जिनियर उनीहरूले बनाएको आफ्नै छोराले बनाएको घरमा बस्दैनन्, किन आफ्नै छोरो डक्टर हुँदा जाँच्दैनन्, किन आफ्नै छोरो पाइलट हुँदा गर्दैन भने त्यो आरक्षणबाट आएकाले राम्रो गर्दैन, त्यसले नम्बरै पुर्याएन। 100मा कमसेकम 80 नम्बर ल्याउनु पऱ्यो नि, पाइलट चलाउँदा स्किल हुनु पऱ्यो नि त 40 ल्याए त त्यो त कोटाबाट आएको भयो, कोटाले ल्याएको त राम्रोसँग नचलाउनु सक्छ भनेर अथवा हस्पिटलमा उपचार नगर्न सक्छ, घर पनि बलियो नहुन सक्छ भनेर यो गर्दैनन् भनेर हँसाएर भन्ने गरेको छु। यो हाँसोभित्र केही कुरा सत्य पनि छ।
तपाईँले भनेको विषयमा अहिलेसम्म चर्चामा नआएको र छलफलमा आएको विषयमा यो आज कोट्याउनु मन लाग्यो मलाई।
हो।
सामान्यतया आइओई र आइओएमको परीक्षामा छात्रवृत्तिमा पढ्नको लागि चाहिँ
हो हो
निजी विद्यालयमा अथवा संस्थागत विद्यालयमा 8 कक्षासम्म पढ्ने र त्यस पश्चात सामुदायिक विद्यालयमा जाने ट्रेन्ड पनि देख्नु भएको छ।
हो
सायद तपाईँहरूको विद्यालयमा पनि घटेको हुनुपर्छ।
हो हो हो
कस्तो छ त्यो ट्रेन्ड?
होइन, त्यही त राज्यले यस्तो कुरा भनेको, राज्यले त्यसलाई क्वालिटीमा लाने होइन। के भन्छ राज्य भने नि, होइन, ठिक, एकदम ठिक भन्नु हो।
सरलाई मैले यो सरले त्यो पछाडि यसको इम्प्याक्टको विषयमा भन्नुहोला। मैले चाहिँ यो डेटा वाइज तपाईँहरूको आफ्नो विद्यालयमा चाहिँ कस्तो छ असर?
यो छ, त्यो असर परेछ, त्यो असर चाहिँ नि तपाईँको झन्डै झन्डै 30%मा परेछ, धेरैले बुझेको छ। 35, 30%, 30 to 35% के असर परेछ भने अब 8 क्लासको सर्टिफिकेट पनि सरकारी नै बनाउने, 8मा प्राइभेटमा पढाउने, जाँच चाहिँ तपाईँ सरकारीमा लगेर दिने होइन। तर अहिले चाहिँ इमिसले गर्दाखेरि अलिकति प्रब्लम आएछ, इमिस पनि त्यहीँको हुनुपर्ने भएर, नत्र भए के समस्या छ भने 6-7 कक्षामा यता पढाइराखे पनि सर्टिफिकेट त्यहाँबाट लिने, त्यसो भएपछि मात्रै राज्यको सुविधा पाइन्छ भनेपछि राज्यले के भन्यो भने तैँले मैले लगानी गरेको ठाउँ पढ्छ सुविधा दिन्छु, तर संस्थागत विद्यालयमा गएर प्राइभेट स्कुलहरूमा, निजी लगानीका स्कुलहरूमा, स्कुल त तपाईँ डिस्क्रिमिनेसन हुँदैन, लगानी निजी र सरकारी हो, मेरो लगानी भयो तर स्कुलको मापदण्ड त सामुदायिक जस्तै हो नि त, होइन, सबै त्यही हुन्छ।
सिडिसीकै कुरा पढ्ने हो, पढाउने
खालि मेरो व्यक्तिगत, म व्यक्तिगत लगानी गरेर दुई पैसा नाफा लिन्छु, राज्यले लगानी गर्छ नाफा लिँदैन, तर राज्यले अन्तबाट मसँगबाट ट्याक्स लिन्छ। तर यसलाई क्लियरली बुझाउँदाखेरि के हो भन्दाखेरि चाहिँ प्राइभेट निजी विद्यालय होइन कि प्राइभेट संस्थागत विद्यालयमा पढेकै कारणले यो डिस्क्रिमिनेसन चाहिँ रङ छ। म अहिलेको सरकारलाई नि भन्न चाहन्छु, किन भन्दाखेरि नि लगानी उसको प्राइभेट गरे हो, निजी विद्यालय निजी बच्चा हुन्छ त, हामी कहाँ पढाए बच्चा हाम्रो घरमा लगेर राख्छौँ त होइन नि त, यही समाजलाई यही देशलाई दिने हो नि त। त्यस कारणले गर्दाखेरि हाम्रो त्यहाँनिर यो 8 कक्षाको सर्टिफिकेट भएपछि
होइन रे नि त सर, होइन रे नि त। फेरि किन थाहा छ, तपाईँहरूले पढाएको चाहिँ अस्ट्रेलिया, अमेरिका, युरोपलाई रे, सरकारले पढाएको चाहिँ कम्तीमा देशलाई र के भन्छ यो मध्यपूर्वलाई रे त।
होइन अहिले यो सरकार, अबको यो पुरानो सरकारले बुझोस्, नयाँले त बुझेको होला, बुझ्छ पनि होला, पुरानोले के बुझोस् भने बाहिर गइसकेपछि किन चाहिँ नि यो हाम्रो पुराना पार्टीहरूलाई चाहिँ किन सपोर्ट गरेनन् बाहिर गएको मान्छेले? यहाँ छ निर्वाचन लडे मान्छेले बाहिरबाट फोन गरेर भोट नहाल भने भन्ने छ नि। बुझ्नु के पर्यो भने यहाँ यिनीहरू प्राइभेटमा पढे बापत हाम्रा बच्चाहरू क्षमतावान छन्, लड्छन्, पास गर्छन्, विदेशमा पनि बिक्री हुन्छ, स्वदेशमा पनि बिक्री हुन्छ, बाहिर पनि गएर उसले क्षमता देखाउन सक्छ। तर उसले क्षमता देखाउँदै गर्दा उसले के भन्छ भने मैले निजीमा पढे बापत मलाई यो सरकारले, पुराना राजनीतिक दलले, त्यो सरकारले मलाई यति ह्युमिलेटेड गरायो होइन, मलाई यो यो कुराबाट वञ्चित गर्यो, अनि त्यसलाई नि किन भनेर उसले त्यहाँ गएर भनिहाल्छ नि। त्यस कारणले हामीले यहाँबाट उत्पादन भएको मान्छेलाई यस्तो माया दिनु पर्यो राज्यले, तपाईँहरू नागरिकको हैसियतले, देशको हैसियतले, संस्थागतमा पढे पनि त्यो हाम्रो अनुमतिमा हो, त्यहाँ लगानी चाहिँ निजीको हुन्छ, व्यक्तिको हुन्छ। सामुदायिक पढाइ हाम्रै हो, नागरिक हाम्रो हो। पहिला तपाईँ नागरिक, नेपालको नागरिक हो भने नागरिक हाम्रो हो, नागरिकको हिसाबले व्यवहार गर्छु भन्ने हो भने बाहिर गएर कसलाई भोट हाल भन्दैन हो, किन ऊ आफ्नो काममा गएको किन भन्छ? तर सम्झी सम्झी किन भोट हाल भन्यो भने यहाँ उसले पीडा खेपेर गएको हुन्छ कि बाहिर। यहाँ उसले चाहिँ सरकारी कोटामा लड्न पाउँदैन, यहाँ चाहिँ निजीमा पढे बापत अरू ठाउँ प्रतिस्पर्धा गर्न पाउँदैन, अनि यहाँ निजीमा पढे बापत एउटा सेनिटरी प्याड दिँदैन राज्यले। हेर्नुहोस् त, होइन त, त्यो त नागरिकको लागि दिनुपर्ने होला नि त, उसको नागरिक त हो नि। जस्तै मान्नुहोस् गोदावरी नगरपालिका छ ललितपुर जिल्लाको भने त्यो नगरपालिकाभित्र जन्मेका बच्चा, त्यहाँको जन्मेका जति पनि बच्चा त गोदावरी नगरपालिकाको नागरिक हो किन? उसले भोट त त्यहाँभित्रै हाल्छ, त्यहीँ नेता छान्छ नि त। तर उसले निजीमा पढे बापत सेनिटरी प्याड पाउँदैन, एउटा किताब पाउँदैन, एउटा कलम पाउँदैन, एउटा तालिम पाउँदैन, किनभने ऊ निजीमा पढ्यो। त्यस्तो हुन्छ त सरकार? संसारको कुन मुलुकमा छ यो भन्नुहोस् त? कुनै मुलुकमा छैन। संसारमा के छ भने संस्थागत के अरे सामुदायिक विद्यालयहरूलाई सरकारले चलाउँछ, स्ट्रेन्थेन गर्छ, तर उसले के भन्छ भने त्यहाँ भर्ना पुग्दैन, त्यहाँ अटेन भने उसले सुविधा दिन सक्दैन। जस्तै त्यहाँ त कोटा हुन्छ, 20 जनाभन्दा हाम्रो जस्तो हुँदैन, जति पनि भर्ना 20वटा कोटा छ भने 20 जनालाई जति सुविधा दिन सक्छ त्यसलाई 21 राख्दैन। अब 21 नम्बरको बच्चा पढ्नुपर्छ, उसले निजीमा जान्छ, तर सरकारले त्यसको पे गर्छ, सरकारले सपोर्ट गर्छ। त्यहाँ निजीमा गएर पढ्छ तर सरकारले सपोर्ट गरिदिन्छ, त्यहाँ उसले डिस्क्रिमिनेसन गर्दैन भने त्यो कुरा बाहिर गएर सिकेछ। यानि यो डिस्क्रिमिनेसन गर्ने पुरानो सत्ता र सरकारलाई त कहाँ भोट हाल भन्छ त नि उनले। हो, यो बुझ्नु पऱ्यो अब नयाँले पनि।
तपाईँले भनेको कुरालाई सोच्दा विचार गर्दा अब हामी यसो गरौँ, तपाईँ आफै एउटा पार्टीको नेता पनि होइन, एउटा विचारको नेता पनि, पार्टीको नेता पनि, अलिकति आइसोलेसनमा बसौँ भनेको चाहिँ हामी अरूतिर नसोचौँ।
एउटा विचारको हो हो
राज्यले के भन्छ, संविधानले के भन्छ, 8 कक्षासम्म अनिवार्य निःशुल्क। अब संविधानलाई कार्यान्वयन गर्ने हो भने समस्या अरूभन्दा पनि, किन तपाईँहरू एउटा मैले भन्न खोजेको जोडेको, शिक्षा मन्त्री विद्या भट्टराईले यही विषयलाई लिएर राजीनामा दिनु पर्यो।
ठिक छ,
वास्तवमा त्यो बेलाको प्रधानमन्त्रीसँग कुरा नमिल्दा उहाँ भनौँ न कुराकानी गर्दा ओर्दा उहाँले भन्नुहुन्थ्यो, विभिन्न फोरममा पनि भन्नुहुन्थ्यो, व्यक्तिगत रूपमा पनि भन्नुहुन्थ्यो कि संविधानमा लेख्न हुँदैन थियो, संविधानमा चाहिँ लेख्ने अनिवार्य र निःशुल्क भनेर, अनि यता चाहिँ पैसा लिने, सामुदायिक विद्यालयमा पनि कतिपय अवस्थामा नपुगेर अभिभावक सहयोग भनेर पैसा लिने गरेको छ।
हो हो
किन हामीले भनेका राम्रा व्यवस्थित भएका विद्यालयमा सबैमा पैसा लिने गरेको छ।
ल्याछ।
मैले फेरि पनि भने आइसोलेसनमा बसेर त्यसलाई ध्यान दिएर विचार गरेर तपाईँको धारणा के?
होइन, सरकारले चाहिँ शिक्षा र स्वास्थ्यमा निःशुल्क बनाउनै पर्ने हो, त्यसमा हामीले रोक्न मिल्दैन। किनभने कुनै निजी विद्यालयहरू चल्नैको लागि राज्यले गर्ने होइन, र निजी विद्यालयहरू त यो देशको आवश्यकताले चलेको हो। किनभने सामुदायिक विद्यालयमा मात्रैले धान्न सकेन, अहिले त्यहाँ टिचर थप्न सक्दैन, त्यहाँ भइरहेको इन्फ्रास्ट्रक्चर पनि विदेशीले बनाइदिनु परेको छ, बाहिरी फन्ड ल्याएर यी ठुल्ठुला भवन बनाउनु परेको छ, आफ्नो छैन। राज्यको लगानी शिक्षा मात्रै गर्दा अरू विकास ठप्प हुन्छ। उसले जति सक्यो शिक्षामा लगानी गर्यो, त्यति लगानीबाट भएकोले मात्रै शिक्षा क्षेत्र थेग्न नसकेको ठाउँमा अनि हामीले स्थापना गऱ्यौँ र हामीले के भन्यौँ भने हाम्रो कम्पिटिसन सामुदायिक विद्यालयसँग होइन, हाम्रो त कम्पिटिसन आफै आफैमा हो। हामी त यो देशलाई पनि चाहिने, विदेशमा पनि उसले चाहिँ के छ आफ्नो पर्फर्मेन्स देखाएर, क्षमता देखाएर खान सक्ने त्यो खालको मेन पावर हामीले किनभने आजको युगमा त नेपालको एउटा कोटरी मात्रै बस्ने उत्पादन गरेर काम छैन, त्यस्तो उत्पादन गर्ने भएर हामी लागेको हो। तर राज्यले चाहिँ 8 कक्षासम्म आधारभूत विद्यालयसम्म चाहिँ अनिवार्य र निःशुल्क छ। अब माध्यमिक शिक्षा चाहिँ तपाईँको निःशुल्क मात्रै छ।
निःशुल्क भनेको छ।
भनेपछि त्यो कार्यान्वयन गर्न सक्छ सरकारले, कार्यान्वयन उसले पुरा पहिला आफ्नो कार्यान्वयन गरोस्, उसलाई निःशुल्कै गरोस्, त्यहाँ अनिवार्य गरोस्। आज पनि हामी संस्थागत विद्यालय सञ्चालकहरू त टोल टोलमा गएर बच्चा भर्ना गर्नुहोस् भनिरहेका छ नि, त्यो त राज्यले भन्नु पऱ्यो नि त। अनि अनिवार्य भनेपछि त त्यो कसैले पढाउँदैन भने त्यसलाई कारवाही गर्ने हो कि के रोक्का गर्ने हो कि के गर्ने त्यो भन्नु पऱ्यो। तर आज पनि त्यहाँ गएर ल्याएर राज्यलाई सहयोग के गरेछ भने कुना कुनामा गएर चाहिँ विद्यार्थीहरू ल्याएर स्कुलमा राखेको छ। एकातिरबाट हेर्दा उसले भर्ना गर्दा उसको फिनान्सियल्ली पनि उसको लगानीमा सपोर्ट भएको छ भने अर्को त त्यसलाई स्कुल आउने वातावरण त उसले बनायो नि त। भनेपछि राज्यले गरन्जेल राज्यले त्यो गर्छ भने हामी कर्मश विस्थापित हुन्छ, त्यो हामीले कसैले भन्नै पर्दैन। त्यो जस्तै त मेरो स्कुलमा बच्चा आउन छोडेपछि म त्यो पनि बन्द गर्छु, राज्यलाई कहाँ दाबी गर्न आउँछु र पैसा ल्याऊ भनेर। तर राज्यले गरेको छैन भने के चाहिँ प्रलोभन गर्न मिल्दैन राज्यले भने त्यही राज्यले अनुमति दिएर चलाएको विद्यालयमा पढ्ने बच्चाहरूलाई चाहिँ हतोत्साहित गर्ने, तिमी सरकारीमा ल्यायो भने तिम्रो नक्सा पास गरिदिन्छु, तिम्रो नक्सा पासमा 50% दिन्छु, तिम्रो बच्चा सरकारीमा ल्यायो भनेदेखि चाहिँ तिम्रो बिहाबारी गर्न पैसा हालिदिन्छु जस्ता यस्ता प्रलोभन दिने होइन, शिक्षा दिनु पऱ्यो, त्यहाँ क्वालिटी एजुकेसन दिनु पऱ्यो। अब स्थानीय निकायले के भन्छ, सरकारी जागिर खाएपछि सरकारीमै पढ्नुपर्छ बच्चा पनि भनेर भन्ने कुरो भयङ्कर गलत हो। बच्चाको आफ्नै राइट्स हुन्छ, चोइस गर्ने राइट्स आफ्नै हुन्छ भने श्रीमानले जागिर खायो होला, त्यो बच्चा श्रीमतीको हो भने उसले आफ्नो ठाउँ लगाएर पढाउनु पाउँदैन। त्यस कारणले यस्तो किसिमको चाहिँ नि कन्ट्रोल के, तपाईँ चाहिँ नि आफ्नो बच्चा त्यहाँ पढाउनुपर्छ। यो चाहिँ के भने अन्धविश्वासको एउटा कडी हो, किनभने त्यहाँ बच्चा पढाएपछि बल्ल सुधार्छन् भन्ने कुरो त्यो अन्धविश्वास हो नि त। तर एउटा इमान्दार र विश्वास मान्छे
एउटा पाटो चाहिँ हुनसक्छ फेरि, किनभने अपनत्व लिनको लागि चाहिँ आफू त्यहाँ इन्भल्भ हुनु पऱ्यो, आफू आफ्नो बच्चा बिगारी बिगारी चाहिँ त्यो विद्यालय बिग्रिनु दिँदैन होला भन्ने हिसाबले पनि सोच्या हुनसक्छ।
त्यो हुनसक्छ, तर एउटा इमान्दार कर्मचारीले नेपाल सरकारको तलब खाइसकेपछि इमान्दार कर्मचारीले मेरो बच्चा छ कि छैन भनेका कारणले डिस्क्रिमिनेसन गर्नु पाउँछ त्यहाँ? उसले त तपाईँ होइन पाउँदैन नि।
पाउँदैन, पक्कै पाउँदैन, त्यो त पक्कै पाउँदैन।
आफ्नो बच्चा होस् कि ती सबै बच्चा उसको हो, तलब खाएर बसेको टिचरको त्यो सबै आफ्नै बच्चा भनेर सम्झेर गर्नु पऱ्यो नि त। आफ्नो बच्चा गएपछि राम्रो गर्ने, आफ्नो बच्चा नभएपछि नराम्रो गर्ने भनेपछि त पहिला राज्यले त्यो टिचरमाथि र त्यो कर्मचारीमाथि हिसाब गर्नु पऱ्यो।
एक्सन लिनु पऱ्यो नि त।
त्यहाँ के कमी छ त्यहाँ हेर्नु पऱ्यो क्या, यहाँ अन्त बन्द गर्नु भएन।
अब अलिकति मोडालिटीतर्फ लैजाउँ।
हो
जस्तो हामीले निजी विद्यालयभित्र पनि यसो एनालाइसिस गर्दा त्यसको पनि यसको खर्च यति पर्सेन्ट यतिमा गर्नुपर्ने भन्ने एउटा प्लानिङ गर्न सक्थ्यौँ कि, जस्तो तलब भत्तामा यति गर्ने, अरू खर्चमा यति गर्ने, त्यस पछाडि यो ढङ्गको बनाउन सक्थ्यौँ कि? तपाईँ आफ्नो भिजन के छ यसमा?
छ, त्यसमा चाहिँ त्यो अहिले निर्देशिकामा लेखिया छ।
निर्देशिकामा लेखेको छ, तर कार्यान्वयनको हिसाबले चाहिँ
त हो, कार्यान्वयनमा चाहिँ म के भन्दिनँ भने म आह्वान चाहिँ गर्छु देशभरि साथीहरूले त्यसलाई कार्यान्वयन गर्नुपर्छ। त्यहाँ तोकिएको छ होइन, त्यहाँ के भनेको छ भने यति पर्सेन्ट चाहिँ नि भौतिक पूर्वाधारमा गर, यति पर्सेन्ट तलब सुविधामा खर्च गर, अनि त्यसपछि यति पर्सेन्ट चाहिँ तिमी लगानीकर्ताले ल्याऊ भनेर किटान गरेपछि हामी नेपाल सरकारले अनुमति दिएको र अनुमति लिएर सञ्चालित विद्यालयहरू नियम कानुन चाहिँ पालना गर्नुपर्छ। म सबै साथीहरूलाई पनि देशभरि के भन्छु भने नियम कानुन चाहिँ पालना गरौँ। नियम कानुन पालना गर्दै गर्दा राज्यले चाहिँ मैमत्त भएर चाहिँ तपाईँ यसो भयो भनेर आदेश गरेर सम्पत्ति हडप्ने कुराको चाहिँ हामी ठाडो विरोध गर्छौँ। सम्पत्ति हडप्न पाइएन, राज्यले आफ्नो चाहिँ स्कुलहरू राम्रो गर्नु पर्यो। हाम्रा ठाउँ पनि काहीँ काहीँ यो समस्या छ, त्यो नियम नमान्ने होइन, शिक्षकहरूलाई पनि सन्तुष्टि राख्न नसक्ने, विद्यार्थीहरू साना थोरै विद्यार्थीहरू छन् भने मेरो त आग्रह के छ भने म पब्लिक क्याम्पस सङ्घको राष्ट्रिय सल्लाहकार पनि हो। 662वटा कति कलेज लगभग देशभरि छन्, त्यहाँ पनि चल्न नसक्ने कलेजहरू मर्जर गर्नुपर्छ। यो चाहिँ एकदम इमान्दार साथ भन्नुपर्छ, खालि युजिसीको पैसा लानलाई जसरी पनि कलेज चाहिँ झोला राख्न मिल्दैन भन्छु। यो विद्यालयहरू पनि झोलामा बोक्ने खालका विद्यालयहरू छन् साथीहरूमा भने त्यो हुनसक्छ। त्यो हिजो राम्रो भएका विद्यालयहरू आज तपाईँले नाम नसुनेको छ नि त। हिजो यो ललितपुरमा पनि थुप्रै राम्रा विद्यालयहरू सुन्नुभएको थियो, ती विद्यालयहरू आज छैनन्, हराएर गए।
यति राम्रो विद्यालय थियो हो,
अरनीको भन्नुहोस् न, अरनीको भन्ने प्याप्सनको पूर्व चाहिँ पहिलो संस्थापक अध्यक्ष यहाँ ललितपुरको बसन्त गिरी, उहाँको स्कुलमा बच्चा छुट्टी हुँदाखेरि गाडी चल्न सक्दैन थियो।
इतिहासको त्यो बेलाको
यता लगन खेल्छौँ लर्को, माथि सुनाकोटीसम्म लर्को हुन्थ्यो। तर आज त्यो स्कुल कहाँ छ त? छैन नि। भन्न मैले भन्छु स्कुल कतै होला, तर मैले भन्न खोजेको के छ भने झोलामै बोक्नुपर्ने, अब व्यवस्थित गर्न सकिँदैन भने साथीहरूको बिचमा मर्जर गरौँ, तर त्यो तपाईँले भन्नु अभिभावक पनि कन्फर्म हुने गरी लाग्नु पर्यो
तपाईँले भनेको विद्यालय केसमा त त्यो विद्यालय फेरि एकजना लिएको भन्ने मैले पनि सुनेको छु, सायद त्यो सञ्चालन पनि होला।
होला।
जस्तो हाम्रो कक्षपति म्यामकै स्कुल त्यस्तो होइन त, त्यति राम्रो स्कुल थियो, त्यति राम्रो स्कुल आज
भन्नु न ला, चुच्चो उहाँ गएर बनाएको भवन पनि कस्तो राम्रो छ हेर्नु त।
रेजिडेन्सियल भवनको हिसाबले थियो। तपाईँले भन्नुभएको कुरा सही हो। अब यही विषयलाई आधार मान्दा हामी द्वन्द्व राज्य के कुरामा द्वन्द्व गऱ्यो भने करिब 8-10 वर्ष ऐनको लागि चल्दाखेरि पनि हिसाब गर्दाखेरि गुठी र संस्थागत विषयमा द्वन्द्व गऱ्यौँ।
हजुर,
यो गुठी हुँदैमा सस्तो हुने र निजी लगानी डाइरेक्ट हुँदैमा महँगो हुने हो र होइन? जस्तो एउटा उदाहरण मैले एउटा उदाहरण तपाईँलाई, निजी हुँदैमा महँगो हुने भए गुठीको युलेन्स जस्ता स्कुलहरूले पचासौँ हजार लिइरहेका छन्, यसको विषयमा तपाईँको कस्तो हो सोच?
यस हो, किन महँगो होइन? यो चाहिँ के गर्नुपर्छ भने अलिकति धारणा हाम्रो, मैले केन्द्रीय सचिवालय बैठकमा पनि राखेको छु, अन्त पनि राखेको छु। यसमा अलिकति धारणा अलिकति चेन्ज छ हाम्रो। हिजो चाहिँ के थियो भने कम्पनी बाहेक दायाँ बायाँ हुँदैन भन्थ्यौँ हामी, होइन? अहिले के भन्दैछौँ भन्दाखेरि चाहिँ कम्पनीमा बस्नु चाहनेलाई कम्पनीमा राख्ने, कम्पनीबाट ऊ चाहिँ नि अब मान्छेले दान गर्छु भनेर पायो नि त, समूहमा बस्छु भन्न नि पायो, दान गर्छु भन्न नि पायो, होइन?
दानी भन्न पक्कै पायो, पक्कै पायो।
म यो स्कुल सरकारलाई दिन्छु भन्न नि पायो। त्यस कारणले के गर्नु जस्तो पर्छ भन्ने मलाई लाग्छ भने तपाईँको प्रश्नको आन्सरमा म आउँछु, तर पहिला चाहिँ अब कम्पनीमा बस्न चाहने जति कम्पनीमा बस्नुहोस्, जो रजिस्टर भइसकेको छ त्यो तपाईँलाई हामी नियम यो बनाइदिन्छौँ। बाँकी अरू चाहिँ यसमा जस्तै गुठीमा बस्यो भने यो यो सुविधा हुन्छ राज्यले गर्छ भन्नु पर्यो, अथवा तपाईँ दान गर्नुहुन्छ भने तपाईँलाई यो खालको प्रोत्साहन र पुरस्कार हुन्छ, यो खालको सम्मान हुन्छ भन्ने किसिमले राज्यले चाहिँ ल्याउनुपर्छ, प्रोत्साहन गर्ने कार्यक्रम ल्याउनुपर्छ। तर त्यहाँनिर गुठीमा गएपछि सस्तो हुने होइन भनेको राज्यले के भन्छ, तिमी एक्लै चाहिँ गऱ्यौ, एक्लै कम्पनीमा गर्दा एक्लै पनि हुने भयो, कम्पनीमा चाहिँ तिमी एक्लै कमाइ गऱ्यौ, यहाँ त समूहमा चाहिँ सल्लाह गरेर चाहिँ नि उ गर्छ, त्यो त्यहाँ यहाँ पनि तोकिएको पैसा भनेको छ यति पर्सेन्ट मात्रै लगानीकर्ताले लिने भनेको छ कम्पनीमा पनि, अब यतापट्टि पनि तपाईँको यति पर्सेन्ट भनेर तोकेकै छ। तर त्यहाँ के भन्छ, त्यहाँ चाहिँ समुदायले निर्णय गर्छ, त्यस कारण तिमी त्यहाँ जाऊ न म सुविधा दिन्छु भनेको छ, हुन्छ ठिक छ त भन्नुहोस् न त गुठी कस्तो हो भनेर भन्नु पऱ्यो। गुठीमा गएर सस्तो हुन्छ होइन है, गुठीमा गएर सस्तो हुँदैन, कम्पनीमा गएर महँगो हुँदैन
पछिल्लो समयमा गुठीमै जाने विद्यालय जो हामीले नाम चलेका विद्यालयहरू छन् नि, जस्तो हाम्रो पन्त सरको एलआरआई स्कुल हामीले देख्छौँ, उमेश सरकै एलए देख्छौँ, भनेपछि गुठीमा जान पनि त्यति हिचकाउनु पर्ने जस्तो लाग्दैन है।
छ, हो गुठी नै हो, पर्दैन होइन ओपन। अहिले त्यही भएर मैले यो कुरा राखेँ के भने अब साथी, तर के भन्नुभयो राज्यले गुठी ल्याउनु, यो भोज खाने गुठी होइन कि टपरी गुठी होइन, अब शिक्षाको गुठी कस्तो, शिक्षा चाहिँ विद्यालय चलाउने खालको गुठी चाहिँ के हो भन्ने त्यो ल्याउनु पऱ्यो कि राज्यले। हामी त्यसमा ओपन छौँ, हामी त्यसमा ओपन छौँ। के हामी छैन भने कम्पनी बनाएर साउजी बन्ने हाम्रो रहर छैन। अहिले त मान्छेले साउजी भन्छ, हेर्नुहोस् गुठीमा गएपछि त्यो शब्द पनि हराउँछ होला। हामी त एकाडेमिक एउटा चाहिँ पर्सनालिटी भएर बस्न चाहन्छौँ, शैक्षिक व्यक्तित्व भएर चाहन्छौँ, समाजमा हाम्रो रोल मोडल कस्तो हुन्छ भने सोसाइटी चेन्ज गर्ने रोल मोडल होस् भन्ने हामी चाहन्छौँ। हामी कुनै एउटा उद्योगपतिले जस्तो पैसा कमाएर लुसु कालो गाडीमा दौडिने जस्तो होइन हाम्रो।
तपाईँहरू त माफिया कहाँ हो शब्द।
त्यो अझ माफिया, तपाईँ ठिक भन्नु, माफिया भन्छ, हामी यसबाट मुक्त हुन चाहन्छौँ। तर राज्य के भन्छ भने कम्पनीमाबाट झिक्छौँ झिक्छौँ भनेर हामीलाई तर्साउँछ। झिक्न त हेर्नुहोस् हामी राष्ट्रिय वा अन्तर्राष्ट्रिय अदालतमा पनि जाउँला यो, किनभने कम्पनीमा गएर राखेर सम्पत्ति विषय सम्पत्ति हडप्न त पाउँदै पाउँदैन। तर अब कम्पनीमा राख्दिनँ भन्न नि पाउँछ, राज्यले बनाउनु नियम बनाउन पाउँछ। अनि त्यसपछि गुठीमा लाने हो भने गुठी चाहिँ कस्तो खालको हुन्छ ल्याओस्, हामी प्याप्सन चाहिँ ओपनली तयार गर्न तयार छौँ। हामीलाई लाग्छ यान प्याप्सन छ भने हामी यो विषयमा छलफल, किनभने राम्रो कुरा त हामी छलफल गरिहाल्छौँ नि। हाम्रो त सम्पत्ति चाहिँ राज्यले हडप्ने कुरा गर्दा मात्रै चित्त दुखेको हो, सम्पत्ति सुरक्षित हुन्छ, तपाईँहरू यसरी बस्नुहोस् त, किन कम्पनीमा गएर यो माफिया साउजीको भाषा लिनुहुन्छ, त्यो त ठिक छ नि त, राज्यले त्यसो गर्छ भने हामी मन्जुर छ त्यसमा।
अब त्यसो छलफलमा जाने केही प्लान बनेको छ सरकारसँग?
अहिले चाहिँ नि भर्खर सरकार बन्यो, अब हाम्रो मिटिङ बस्छ, यो बुधबारतिर मिटिङ हुन्छ। मिटिङ बसिसकेपछि हामीले अहिलेको माग अस्तिको मागभन्दा अलिकति हाम्रो त यो त अब यो अस्तिको माग भने 2-3 वर्ष अगाडिदेखिको भयो। अब समय सापेक्ष मागमा केही फ्लेक्सिबिलिटी पनि हुन्छ, केही मागहरू थपिन्छ पनि, यो राज्यसँग अपेक्षा गर्ने माग पनि हाम्रो थपिन्छ। केही चाहिँ फ्लेक्सिबिलिटी भनेको अघि चाहिँ कम्पनीदेखि दायाँ बायाँ हामी केही लेख्दैन थियौँ नि, अब के छ भने गुठीमा जाने भए गुठीको कागज ल्याऊ, हिजो मागेको थिएन हामीले, गुठीमा जाने भए कस्तो हो त गुठीको विवरण ल्याऊ नि त, हामीलाई कतिको सुट हुन्छ हेर्छौँ, ठिक लाग्छ भने हामी जान सक्छौँ भने त्यो पनि ओपन गर्न सक्छौँ। अब हजुर हो
अब मानौँ, हुन त मानौँका कुरा पनि हो। अब म कल्याणकारी राज्य हो, म त्यसको चाहिँ सञ्चालक हो, किनभने संविधानमा लेखेको कुरो संविधान परिवर्तन नभएसम्म म निःशुल्कतिर जान्छु भनेर राज्यले भन्छ भने कसरी अगाडि बढ्ने?
यसको चाहिँ सुझाव, अब मलाई यो चाहिँ राज्यलाई सुझाव दिन्छु, मैले निःशुल्कतिर जाँदा के गर्ने भनेर म स्कुल बन्द गर्छु भन्नु भएन, भएन।
त्यो किन बन्द गर्छु भन्न त, किनभने तपाईँसँग त्यहाँ त बच्चा 400-500 हजार बच्चा, तपाईँको आफ्नो स्कुलमा 400 मात्रै भएर भएन, यहाँ त फेरि सयौँ हजारौँ विद्यालयका विद्यार्थीको विषय आउँछ होइन।
हो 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 हो, त्यसले के गर्न सक्छ राज्यले भने ल ठिक छ, राज्य सबै नागरिक, मैले त्यसमा नागरिक जोडेको छु हेर्नुहोस्, एउटा बच्चा जन्मिएपछि यो पृथ्वीको धरतीमा आइसकेपछि त्यो राज्यको जिम्मेवारी हो, त्यो जन्माइदेखि मृत्युसम्म जाँदाखेरि उसले सामाजिक सुरक्षाको दृष्टिकोणले उसको जिम्मेवारी हो, कहाँ पढ्योसँग मतलब छैन, कहाँ गयो मतलब, तर त्यो नागरिकप्रतिको उसको जवाफदेही हुने हो भने आजको दिनमा राज्यले ठुल्ठुला भवन फेरि थप्न सक्दैन, गाह्रो छ। राज्यको हामीले थपेको दिनमा यो निजी विद्यालय चाहिँदैन भनेर दिन आफै बन्द हुन्छ, राज्यले त्यो कुनै प्रहरी पठाएर बन्द गर्नु पर्दैन, आफै बच्चा नभएपछि बन्द हुन्छ। तर सक्दैन भने के गरोस् भने आज जहाँ जहाँ चलेको छ नि भाउचर सिस्टम लागू गरोस्, प्रत्येक बच्चालाई यति।
भौचर त तपाईँले उठाएको पनि यो दशकौँ भइसक्यो है, भौचर सिस्टम कुरो उठाएको
त्यही त हामी के भनेको छौँ भने एउटा बच्चालाई उसले कति दिने हो राज्यले पढ्नको लागि, चाहे तिमी सामुदायिकमा पढ चाहे प्राइभेटमा पढ, म 200 रुपियाँ एक चाहिँ नि महिनाको तपाईँलाई 2000 दिन्छु भन्यो, एकछिनलाई मान्नुहोस्, महिनाको 2000 तिमीलाई दिन्छु त्यो बच्चा जन्मेको बच्चालाई पढ्नलाई, त्यो रेकर्ड राखोस्, एक बढी दिन्छ, मैले मिनिमम एउटा मानौँ भनेर राखेँ
बढिदिन्छ, किन अहिलेकै हिसाबले पनि बढिदिन्छ। एभरेजमा अहिले 42-43 हजार पर्ला पर पर्सन, होइन?
ल होइन, 43, 43.5, 44, अहिले पनि सामुदायिक विद्यालयमा 45 अहिले बढाएको छ, 43, 42, 43 जति पुगेको थियो।
भनेपछि 12 चौको 48, 12 चौको 48, करिब 3500 जति पर्ला, करिब 3500 जति पर्छ होला।
मलाई त्यो लमजुङको एउटा विद्यालयको
किन 2 अर्बको हिसाब, 2 खर्बको हिसाब निकाल्नु निक्लिहाल्छ होइन?
निक्लिहाल्छ। भनेपछि त्यो एभरेजमा त्यो नागरिकलाई दियोस्, त्यसले कहाँ गरेर पैसा ल्याओस्, नगरपालिका गएर महिनामा लाइन बसेर उसले के गर्छ, आफ्नो बच्चाको पैसा लिएर आउँछ। त्यसलाई त्यो 4300 तिर्दाखेरि एलआरआई पढाउन त्यहाँ अलिअलि छुट लिएर पढाउँछ, त्यहाँ पढाओस्, बजरबारेमा लगेर त्यहाँ पढाओस्, एलएमा पढाओस्, भ्यालीमा पढाओस्, के भयो र?
आफ्नो विद्यालयको नाम पनि लिनु न, भ्यालीमा पढाओस् होइन?
त्यही त भ्यालीमा पढाओस्। उसले मैले के भन्न खोजेँ भने त्यो पैसामा अलिकति पैसा थपेर उसले पढाउन नि पायो, त्यही पैसाभित्र पढाउन नि पायो। तर जहाँ पढे पनि पैसा भएपछि अहिले तपाईँलाई यो सुन्दाखेरि सबैलाई अप्रिय लाग्छ, अप्रिय मान्नुहुन्न। मुलुक बनाउने हो भने अहिलेको जुन थाई थाई भनेको छ नि, साथीहरू रिसाउनुहुन्छ, सामुदायिकको साथीहरू सुन्दा अप्रिय लाग्ला। सधैँ हाम्रो जागिर हुँदैन साथी हो, बाहिर निस्किदिने पनि हामीले समाजमा बस्दा पनि कस्तो होस् भनेर कल्पना गर्ने हो भने नि सामुदायिक विद्यालयमा पनि पैसा, नागरिकलाई पैसा दिने, उसले जहाँसुकै पढ्यो भने त्यो पैसा लिएर त्यहाँ पढ्छ, बच्चा सङ्ख्याको आधारमा पैसा आउँछ। मेरोमा 500 बच्चा राख्न सकेँ, मेरो 500 बराबरको बच्चा पैसा आउँछ। बजरबारी स्कुलले 200 बच्चाभन्दा राख्न सकेन, बच्चा कलेक्सनै गर्दैन, बच्चालाई नेग्लिजेन्सी गर्छ, वास्ता गर्दैन भने 200को बच्चा लिन्छ, अन्त टिचर त दौडिन्छ त। अब थाहै छ हेर्नुहोस् के गरे नि, कहीँ ओलो पल्लो सार्नले अनुमति के भने सञ्चालक समितिले मान्नुपर्ने, दुईवटा स्कुल मान्नुपर्ने, स्वरूप पनि हुँदैन, घरबाट फुत्ता हात चुट्न साथ स्कुलमा पुगिन्छ, अनि स्कुलबाट निस्किनु पर्दैन। अब समस्या के भने बच्चा जतिसुकै होस्, जवाफदेही त छैन। जवाफदेही त कसरी छ? बजारमा मेरो स्कुलमा बच्चा फेल भयो भने कसरी फेल भयो भने प्यारेन्ट्सलाई मैले भन्नुपर्छ, तर बजारबारेमा बच्चा फेल हुँदा भनेको छ त, कतिजना फेल हुन्छ भन्दैन भनेपछि यो जवाफदेही बनाउने कुरा सामुदायिक शिक्षकहरूलाई पनि बनाउनुपर्छ। उहाँहरूको के आवश्यकता हो त्यो पनि पुरा गरिदिनुपर्छ। तर के चाहिँ गर्नुहुन्न भनेर भन्नुहुन्छ भने नागरिकलाई अहिलेको सरकारले भाउचर सिस्टममा पैसा दिएर नागरिकलाई चाहिँ निःशुल्क बनाउन सक्छ। आजको दिनमा सबै स्कुलहरू निजी विद्यालय बन्द गरेर हुन्छ जस्तो मलाई लाग्दैन।
मैले निजी विद्यालय भन्दा पनि सामान्यतया यो अवस्था आयो भने कहाँसम्म तपाईँ आफै पनि शिक्षा क्षेत्र धेरै लामोदेखि बुझेको, फेरि केजीदेखि पिजीसम्म बुझेको, किन्डर गार्डनदेखि पोस्ट ग्रेजुएटसम्म बुझेको हिसाबले मैले त्यो सोधेको।
हो,
अब हामी बसाइँको अन्तिम अन्तिम चरणमा छौँ।
त्यसलाई स्ट्रेन्थन तपाईँलाई थप्दिनँ, त्यसो थप्दिनँ।
ओके, हस्, Please please.
त्यो सरकारले त्यो कुरा गर्न, किनभने कल्याणकारी राज्यमा चाहिँ त्यो हुन्छ, त्यो एकदम ठिक हो, त्यसले त्यो व्यवस्था मिलाओस् के। र जस्तै तपाईँ जस्तै ललितपुरको ल एकछिनलाई चाहिँ यो ललितपुर जिल्ला महानगरमा कुरा गरौँ अथवा काठमाडौँ महानगरमा भएका अहिले भएका सामुदायिक विद्यालयहरूले यो विद्यार्थीको भोल्युमलाई थेग्न सक्छ त सक्दैन, अथवा राज्यले अब भाडामा लिएर गर्छु मै गराउँछु भन्यो भने गऱ्यो हो, त्यो गर्दा चाहिँ हाम्रो सम्पत्ति सिद्धिए पनि हाम्रो जे भए पनि त्यो के भने राज्यले हामीलाई बन्द गरे होइन नि, राज्यले आफ्नो काम गरे हो नि त। राज्यले नागरिकप्रति उत्तरदायी बनेर त्यो गर्यो, त्यसमा हामी रिसाउन मिल्दैन, त्यो आफै बन्द हुन्छ। तर राज्य के नभन्नु भने तेरो स्कुल बन्द गर, तेरो स्कुल बन्द गर, त्यो कम्पनीमा नराख, यहाँ गर भनेर भन्नु भएन क्या लगानीकर्तालाई। खालि हाम्रो क्वेसन चाहिँ त्यसै हो। त्यो त उसले राम्रो गरे बापत त आज हेर्नु त ललितपुरको बजरबारे भन्नु न, हिजोको दिनमा चाहिँ नि त्यो बजरबारे त आज त नमुना विद्यालय भयो, भवनहरू त्यत्रो त्यत्रो भएको छ। हिजोको बच्चाभन्दा त आजको बच्चा त डेफिनेटली बढी छ त, प्राइभेटमा घटेकै छ त, हामीले स्वीकारेकै छौँ त्यसलाई। त्यसै गरी राज्यले गरोस् न, तर के नभनोस् भने फकाएर नलगोस् सामुदायिक विद्यालयमा। तिमीलाई खाजा दिन्छु, तिमीलाई के अरे तरकारी दिन्छु, तिमीलाई किताब दिन्छु, तिमीलाई कपडा दिन्छु, त्यहाँ किन पढ्नु पर्यो निजीमा, यहाँ आउन भनेर भनेर लाने। तर क्वालिटीको हिसाबले चाहिँ तपाईँ के छ भने इन्टरनेसनली कम्पिटिसन गर्न नसक्ने, कम्पिटिसन गर्न नसक्ने वा यी नेपालमा पनि बिक्री नहुने किसिमको रिजल्ट भयो भने त अनि बच्चा फकाएर नागरिक फकाएर सरकारले त्यो अन्याय गर्न पाउँछ। तर जस्तै एसईको रिजल्ट हेर्नुहोस् न, ल निजीको हामी झिकिदिन्छौँ यसपालि निजीको छुट्टै सरकारले घोषणा गरोस्, यो सरकार त त्यो ट्रान्सपरेन्सी पनि गर्छु भनेको छ, जान्नेलाई छान्ने हो यो सरकार। हाम्रा निजी विद्यालयको रिजल्ट एक ठाउँ राखोस्, सामुदायिक विद्यालयको रिजल्ट एक ठाउँ राखोस्, उसले फकाएर नागरिकलाई जो विभिन्न चिज दिन्छु भनेर 2 रुपियाँ दिन्छु बाबु यहाँ आऊ भने जसरी फकाएर लगेर सामुदायिकमा जो हालेको छ त्यो बच्चाप्रति अन्याय हो कि होइन भनेर चाहिँ उसले भन्नु पऱ्यो राज्यले। त्यहाँको प्रतिशत कति आयो, हाम्रो प्रतिशत कति आयो भने त त्यहाँ कम आउनु त त्यो फकाएर लगेर कममा हाल्नु भएन नि राज्यले त, राज्यले त असल ठाउँ लानुपर्छ नि त। हो, यति कुरा चाहिँ बुद्धि सरकारले बुझाउनुपर्छ,
हामी सम्भवतः राज्यको विद्यालय राम्रो होला, बलियो होला, हुनु पनि पर्छ, किनभने मान्नै पनि पर्यो, नागरिक पनि हो नि त, हामी व्यवसायी मात्रै होइन, नागरिक पनि हो।
हुनुपर्छ, हामी त्यो मान्छौँ। हो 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 नि, हो नि, हो
अब लङ टर्ममा निजी विद्यालय चल्नको लागि, किन त्यहाँ त सर्भाइभको पनि प्रब्लम आउन सक्छ, राज्य बलियो भइसकेपछि, विद्यालय बलियो भइसकेपछि यो कुरा गऱ्यो भने चाहिँ निजी विद्यालय सधैँ टिकिरहन्छ है।
हो हो।
त्यस्तो के छ सर योजना? अरू साथीहरूलाई पनि
र राज्यले डिस्क्रिमिनेसन नगरोस्, शिक्षा चाहिँ नागरिकले पाउने शिक्षा चाहिँ जहाँ पाए पनि त्यसलाई सम्मान गरोस्।
निजीमा पढिस् त्यस कारणले यो चिज चाहिँ दिन्न, यो चाहिँ छात्रवृत्ति दिन्न, यो दिन्न, ऊ दिन्न नभनोस्। काहीँ लोकसेवामा पनि डिस्क्रिमिनेट नगरोस्। त्यति राज्य केही गर्नु पर्दैन, खर्च गर्नु पर्दैन, लगानी गर्नु पर्दैन हामीलाई। उसले चाहिँ नागरिक जहाँ पढे नि पढ्ने कुरामा कहीँ विभेद नगर्यो भने धेरै विद्यालयहरू चल्छन्। जो विद्यालयहरू त्यति गर्दा नि चल्न सक्दैन नि, त्यो चल्न नसक्ने विद्यालयहरूको बिचमा त हामी आफै मर्जर गराउँछौँ, किनभने क्वालिटी नभएको एजुकेसन तपाईँले चाहिँ
मैले भनेको चाहिँ के हो भने लङ टर्ममा विश्वमा कुनै पनि निजी विद्यालय नभएको देश छैन, होइन?
छ छैन छैन हो, ठिक हो।
छैन, छ, सबैतिर छ। किनभने उनी सबैतिर छ, नभएको काहीँ पनि छैन।
सबै चाइनामा छ, हेर्नुहोस्, देश छैन।
त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब निजी विद्यालयलाई दिगो रूपमा बचाउनको लागि उनीहरूले पनि त नयाँ योजना गर्नु पर्ला, नयाँ काम गर्नु पर्ला, त्यही भएर पो आकर्षित हुन सक्ला नि त, होइन? त्यस्तो के गर्यो भने चाहिँ निजी विद्यालयलाई लङ टर्ममा बचाउनलाई सजिलो होला।
त्यो मैले अघि भनेको अलिकति भास्ट भयो होला। त्यो राज्यले चाहिँ डिस्क्रिमिनेसन नगर्ने, जस्तै भनौँ 8 क्लासमा सर्टिफिकेट सरकारी चाहिने भन्दाखेरि के भयो भने बच्चा चाहेर नचाहेर सरकारीमा जानु पऱ्यो, होइन? अनि 45%मा लड्नको लागि सरकारीमा जानुपर्ने, होइन? अनि यस्तो डिस्क्रिमिनेसन राज्यले पहिलो चरण के भने बच्चाप्रति डिस्क्रिमिनेसन नगर। सर्वोच्च अदालतले फैसला पनि गरेको छ, बच्चालाई चाहिँ डिस्क्रिमिनेसन गर्न पाइँदैन भनेको छ, तर सरकार सुन्दैन, होइन? अदालतले त भन्यो नि त बच्चाप्रति गर्न पाइँदैन भन्यो। पहिलो डिस्क्रिमिनेसन नगर्ने। दोस्रो चाहिँ निजी विद्यालयहरू हेर्नुहोस्, यसले यहीँ बिक्री हुने र यहीँ मात्रै सरकारी विद्यालय, अर्को छिमेकी सरकारी विद्यालय राम्रो कि मेरो विद्यालय राम्रो भनेर कम्पिटिसन गरे होइन। त्यो गऱ्यो भने त्यो विद्यालय सिद्धियो, निजी विद्यालय सिद्धियो। यो सबै विद्यालय रहनुपर्छ भन्ने पनि होइन, हामी त्यसरी पनि बोल्नु हुँदैन कि त्यो हाम्रो त्यो सबै विद्यालय हाम्रो भोटर हो, भोट गर्छ भन्ने यसरी हेर्नुहुन्न। तर कुरो के हो हेर्नुपर्छ भने उसले चाहिँ राष्ट्रिय र निजी क्षेत्रमा निजी लगानीमा चलेको विद्यालयहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि कम्पिटिसन गर्न सक्ने अथवा सामुदायिक विद्यालयको भन्दा स्तरीय शिक्षा दिन सक्नका निम्ति उसँग के गर्नु, फिनान्सियली पनि स्ट्रङ हुनु पऱ्यो, बच्चा अलि राम्रै हुनु पऱ्यो, त्यसको लागि फी अलिकति राम्रो हुनु पऱ्यो, अनि शिक्षकलाई पनि राम्रै तलब दिनु पऱ्यो। त्यस्ता विद्यालयहरू चाहिँ नि राष्ट्रिय र अन्तर्राष्ट्रियमा कम्पिटिसन गर्न जाने भएको तिनीहरूले आफैले गर्छन् त्यो कुरा। तर यिनलाई डर के छ भने नि, यी आफैले यो स्कुलहरू लामो दीर्घकालीन चलाउने सोच चाहिँ बनाएका छन्। हेर्नुहोस् कति ठुल्ठुला भवन बनाएका छन् नि प्राइभेट स्कुलका नि। तर त्यो सोचमा कहाँ भने सरकारले के भन्छ भने ठुला स्कुल बनायो कि यो माफिया भन्दा विद्यार्थी सङ्गठनले त भन्ने भयो, राज्य पनि माफिया भन्नु थाल्यो। अनि माफिया भन्छ यत्रो विभिन्न भवन कहाँबाट आयो, हिजोसम्म त यो प्रिन्सिपल त हिँडेर जाने गरेको थियो, आज गाडीमा कहाँ छ, जम्मै लोनमा छ। हेर्नुहोस् ठुल्ठुला स्कुल तपाईँ जो देख्नुभएको छ त्यहाँ फेरि भित्र गएर हेर्नुहोस्, त्यहाँ बैङ्कको फोन आएको देखेपछि तपाईँसँग बसेर पानी खाइरहेको छ भने ऊ निस्केर अर्को कोठा गएर फोन कुरा गर्छन् प्रिन्सिपलले, किनभने लोनको भार छ। त्यो किन लोन लिनु परेको छ भन्दाखेरि चाहिँ अब तपाईँ यहाँ कम्पिटिसन होइन नि त, यहाँको पल्लो चाहिँ एउटा शारदा भन्ने विद्यालयसँग गर्नु पऱ्यो होइन, उसले त अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाउनु सकेन भने त फेल हुन्छ। अब त्यस्ता अभिभावक जो पे गर्न सक्ने, भोलि गएर चाहिँ यहाँ पढाइसकेपछि विदेशमा लाने एउटा क्षमतावान बच्चा पढ्ने भएको हुनाले त्यसलाई त त्यही खालको पूर्वाधार बनाउनुपर्छ, त्यसलाई उसले गरेको छ त्यो। त्यस कारणले राज्यले अरू केही लगानी गर्नु पर्दैन, यसको संरक्षण गरोस् र डिस्क्रिमिनेसन नगरोस्। यति गर्यो भने दीर्घकालीन रूपमा चल्छन्, संसारमा छ, नेपालमा पनि हुन्छ, कसैले त्यो रोक्न खोजेर रोकिन्न। तर कुनै दिन यस्तो दिन आउला सामुदायिकमा चाहिँ पढ्ने सामुदायिक विद्यालयमा अब सबैजना बच्चाहरू अट्यो, त्यहाँ चाहिँ भएन भने त्यो सुविधा छोडेर प्राइभेटमा पैसा तिर्न को आउँछ? त्यो स्वतः बन्द हुन्छ, त्यसको भार पनि राज्यले बोक्नु पर्दैन।
रमाइलो कुराकानी भयो सर।
हजुर,
अब तपाईँहरूले भनेको विषय सायद सम्भवतः यो अधिवेशन अब आउने अधिवेशनमा हिउँदैमै सकेला कि बर्खे कुनमा होला अब सम्भवतः
यसैमा ल्याउन नि सकिन्छ उनीहरूले चाह्यो भने।
सम्भावना त त्यो पनि हुनसक्छ।
यो पटक
तपाईँहरूले भन्नुभएको विषय कार्यान्वयन होस्।
त्यसमा के छ भने मैले आज तपाईँसँगको संवादमा एकदम व्यावहारिक कुरा राखेँ।
हजुर,
यो व्यावहारिक कुरालाई चाहिँ राज्यको कोही पनि त्यो अहिलेको सरकारसँग आबद्ध साथीहरू, राजनीतिक त्यो पार्टीका साथीहरू वा त्यसका सांसदहरू जोसुकैले सुन्नुहुन्छ भने यसलाई व्यावहारिक रूपमा चाहिँ लानको निम्ति हामी सरकारसँग वार्ता गर्न चाहन्छौँ, शिक्षा मन्त्रीसँग बसेर वार्ता गर्न चाहन्छौँ। हामी पनि यो मुलुकमा राम्रो शिक्षा होस्, होइन, व्यवस्थित शिक्षा प्रणाली होस् भन्ने कुरा चाहन्छौँ र हामी माफिया वा चाहिँ नि त्यो के भन्छ यो साउजी बन्ने भन्दा हामी एकाडेमिक पर्सनालिटी बन्नको लागि तयार छौँ, होइन। राज्य पनि त्यो कुराको सम्मान दिनको निम्ति चाहिँ निजी भन्नासाथ नाक खुम्च्याउने आँखा खुम्च्याउने जस्तो नगरोस्। त्यो निजीले नै आजको यहाँको शिक्षा ओकटेको छ। यही निजीले दिएको प्रतिशतको आधारमा बाहिरबाट फन्डिङ भएको छ र त्यो पैसाले सामुदायिक बन्नलाई, भवन बन्नलाई सहयोग पुर्याएको कुरा चाहिँ राज्यले त्यो नबिर्सोस् र हामीलाई चाहिँ नि अपमान नगरोस् भन्ने चाहन्छु।
तपाईँले भनेको कुरामा त अहिलेको शिक्षा मन्त्री निजीबाट पढ्नु भएको हो, त्यो हिसाबले बुझ्नु भयो होला उहाँ कुरो त।
मलाई त्यस्तो लाग्छ, बुझ्नुहुन्छ भन्ने लाग्छ। कानुनको पनि मान्छे हो, कानुन पनि पढ्नु भएको छ, त्यही हजुर।
हस्, धेरै धेरै धन्यवाद सर आइदिनु भयो।
हस्, thank you. मलाई यहाँ यो मिडियामा ल्याएर यो कुराहरू राख्ने अवसर दिनुभयो, चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सर, नमस्कार। दर्शकवृन्द, आज हामीले द एजुकेसनमा कुराकानी गऱ्यौँ प्याप्सनका उपाध्यक्ष रविन्स शर्मासँग। उहाँसँग हामीले विशेष त पछिल्लो समयमा निजी क्षेत्र अथवा निजी विद्यालयले राज्यसँग कस्तो ढङ्गले वार्ता गर्न चाहिरहेको छ, कसरी अगाडि बढ्न चाहिरहेको छ, किनकि शिक्षा ऐन, नयाँ शिक्षा ऐन आउँदैछ, यो अवस्था कस्तो छ, यो विषयमा कुराकानी गऱ्यौँ। दर्शकवृन्द, तपाईँहरूलाई द एजुकेसनको यो श्रृङ्खला कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुनेछ। आगामी श्रृङ्खलामा भेटौँला। तबसम्मका लागि क्यामेरामा अजय देसारसहित म कार्यक्रम सञ्चालक सञ्चारकर्मी BM आचार्य बिदा माग्न चाहन्छु। नमस्कार।